नमस्कार। आज मिति 2081 साल पौष 29 गते, खास गरी भोलि चाहिँ माघे सङ्क्रान्तिको चाहिँ दिन हो र विशेष गरी आजबाट हामीले चाहिँ नेपालको संविधान सम्बन्धमा चाहिँ संविधानमा के के व्यवस्था गरिएका छन्, यसलाई कसरी पढ्ने अथवा यसलाई चाहिँ सजिलो तरिकाले कसरी सम्झिने र धेरै चाहिँ भाइबहिनीहरूलाई चाहिँ खास गरी संविधानको बारेमा चाहिँ अलिकति अप्ठ्यारा अथवा कसरी पढ्ने के गर्ने यो कण्ठै हुँदैन भन्ने गुनासाहरू आइरहेका छन्। यसकारण चाहिँ नेपालको संविधानलाई चाहिँ हामीले सजिलै तरिकाले बुझ्ने गरी चाहिँ अभ्यास गर्नेछौँ। नेपालको संविधान खास गरी अहिलेसम्म हाम्रो देशमा चाहिँ 7वटा संविधान बनिसकेका छन् र पहिलो संविधान चाहिँ नेपालको वैधानिक कानुन 2004बाट सुरु भएको देखिन्छ र त्यो संविधान चाहिँ कार्यान्वयनमा त्यो संविधान कार्यान्वयनमा आएन। र त्यसै गरी दोस्रो संविधान 2007 सालको, त्यसै गरी 15 सालको नेपाल अधिराज्यको संविधान 2015, त्यसै गरी चौथो संविधानको रूपमा नेपालको संविधान 2019 र 2047 सालको संविधान, त्यसै गरी अन्तरिम संविधानको रूपमा चाहिँ 2063 र हाल चाहिँ नेपालको संविधान चाहिँ 2072 साल। यो जारी मिति चाहिँ कति हो भने 2072 असोज 3 गते। यसलाई हामीले चाहिँ असोज 3 गते संविधान दिवसका रूपमा मनाउँछौँ। र यो असोज 3 गते कसरी कण्ठ गर्ने भने 1903 को असोज 2 गते नेपालमा कोत पर्व घटेको थियो, जसले नेपालमा राणा शासनको प्रादुर्भाव गर्यो र यो असोज 3 गते नेपालको संविधान जारी भयो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धतिमा देशलाई अगाडि बढायो र जनतालाई चाहिँ सार्वभौमसत्ता सम्पन्न बनाउने काम चाहिँ नेपालको संविधान 2072 ले गर्यो। अब यसका मुख्य मुख्य केही बुँदागत रूपमा चाहिँ हामीले यसमा चाहिँ खास यो बृहत संविधान हो, यसमा चाहिँ 35 भाग, त्यसै गरेर धारा चाहिँ 308 धारा र 9 अनुसूची, अनुसूची कति भने अनुसूची 9। र अब हामीले 35 भाग चाहिँ विशेष गरी भाग कण्ठ गर्नुपर्ने हुन्छ। यो संविधान सजिलैसँग कण्ठ गर्नलाई हामीले भाग पहिला कुन भाग चाहिँ भाग केमा एकमा के छ, भाग 2 मा के छ, 3 मा के छ, 4 मा के छ, 5, 6, 7, 8, यसै गरी 35 सम्म हामीले चाहिँ पहिला भाग जान्नुपर्ने हुन्छ। जस्तै भाग 1 मा के छ भने प्रारम्भिक छ, प्रारम्भिक छ। यसमा चाहिँ धारा 1 देखि 10 सम्म छ, धारा 1 देखि खास 9 सम्म छ यसमा चाहिँ। त्यसै गरी धारा 2 मा चाहिँ हाम्रो चाहिँ नागरिकता सम्बन्धी व्यवस्था छ, नागरिकता सम्बन्धी व्यवस्था। 3 मा के छ भने मौलिक हक र नागरिकका कर्तव्यहरू, मौलिक हक र नागरिक कर्तव्य, चारवटा नागरिकका कर्तव्यको व्यवस्था गरेको छ। यो धारा नागरिकता सम्बन्धी व्यवस्था धारा 10 देखि 15 सम्म, मौलिक हक चाहिँ धारा 16 देखि 4 र 8 48 सम्म है यो चाहिँ। त्यसै गरी 4 मा छ राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व। यो चाहिँ धारा 49 देखि 55 सम्म यो व्यवस्था गरेको छ। र अर्को छ निर्देशक सिद्धान्त, नीति र दायित्व।
राज्यको संरचना भन्ने व्यवस्था छ। यो चाहिँ राज्यको संरचना र राज्य शक्तिको प्रयोग, यो भनेको धारा 56 देखि 60 सम्म है चाहिँ, यो 5 र 9 59 सम्म। अब यसपछि राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था। अब हामीले चाहिँ खास गरिकन पहिले चाहिँ हामी कण्ठ गर्दाखेरि चाहिँ सुरुमा चाहिँ यो कुन भागमा के छ त्यो भाग थाहा पाइसकेपछि हामी बल्ल चाहिँ अब धारामा जान्छौँ। जस्तै धारा 1 मा चाहिँ अब हामीले यहाँ भाग 1 मा प्रारम्भिक धारा 1 देखि 9 सम्म, त्यसै गरी नागरिकता सम्बन्धी व्यवस्था धारा 10 देखि 15, मौलिक हक र नागरिक कर्तव्य 16 देखि 48, राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व 49 देखि 55 र त्यसै गरी राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड धारा 56 देखि 59, राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था 60 देखि 61 देखि खास चाहिँ यहाँ 60 हो, 61 देखि व्यवस्था गरिएको छ। अब हामीले प्रारम्भिकमा जाउँ। हामी चाहिँ भाग 1 को प्रारम्भिकमा भाग 1 को प्रारम्भिकमा चाहिँ यहाँ 1 मा के भनेको छ भने मूल कानुन हुने, संविधान मूल कानुन। यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाझिएका कानुन बाझिएको हदसम्म अमान्य हुनेछ र यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर धारा 1 मा गरिएको छ। यो मूल कानुन हुनुको 4-5 वटा अर्थ छ। यहाँ चाहिँ किन यो संविधान मूल कानुन मानियो त भन्दाखेरि चाहिँ यो चाहिँ संसदबाट अथवा हाम्रो चाहिँ सांसदले बनाउने हो। खास चाहिँ हाम्रो चाहिँ सांसदले बनाएको भयो। अर्को चाहिँ यो संसदबाट पारित भएको हो। यो चाहिँ कुरा संसदबाट पारित भएको हो। अर्को चाहिँ संशोधन प्रक्रिया चाहिँ जटिल छ। यो चाहिँ प्रक्रिया जटिल छ अथवा दुई तिहाई बहुमत चाहिन्छ, यसमा चाहिँ बहुमत चाहिन्छ। अर्को चाहिँ के हो भने सरकारको गठन र विघटन चाहिँ यो संविधानले नै गर्छ, संविधान अनुसार हुन्छ है यो चाहिँ। अर्को चाहिँ खास चाहिँ सार्वभौम सत्ताको अभ्यासको बडापत्र हो यो खास चाहिँ। अर्को चाहिँ नागरिकका मौलिक हकहरू हुन्छन्, मौलिक हक र मानव अधिकारको प्रत्याभूति गरेको हुन्छ यसले चाहिँ, मानव अधिकार। त्यस्तै गरेर अर्को चाहिँ संवैधानिक निकाय, शासकीय स्वरूप लगायत धेरै व्यवस्था गरेको हुनाले चाहिँ यसलाई चाहिँ मूल कानुन मानिन्छ संविधानलाई चाहिँ। अनि अर्को चाहिँ संविधानकै आधारमा रहेर अन्य कानुनहरू बन्छन् र संविधानभन्दा माथि चाहिँ कोही पनि हुँदैन र संविधानले।